नेपाली वैदिक संस्कृतिमा भागवतलाई महत्त्वपूर्ण ग्रन्थका रूपमा लिने गरिन्छ। अति पुण्य मानिने भागवत लगाएर सुन्ने र सुनाउने परम्परा पनि पहिल्यैबाट चलिआएको छ। अन्य कार्यक्रममा निम्तो आएको बेला मात्रै पुग्नुपर्छ भन्ने धारणा राख्ने हामी भागवत लगाएका ठाउँमा उपस्थित हुन निमन्त्रणा आवश्यक नपर्ने विश्वास गर्छौं। नेपाल संस्कृत विश्वविद्यालयका सह प्राध्यापक पूर्णशंकर गौतम।
नेपालमा श्रीमद् भागवतको प्रसङ्गलाई लिएर धेरै ठाउँमा सप्ताहहरू हुन्छन्। आफ्नो गच्छे अनुसार, आफ्नो संस्कार अनुसार, आफ्नो द्रव्य अनुसार कोही भव्य रूपमा, कोही संक्षिप्त रूपमा यी सप्ताहहरू भइरहेका छन्। यो सप्ताहको एउटा संस्कृति नै छ।
पूर्वीय संस्कृति अपनाउनेले मात्र नभई पाश्चात्यले पनि भागवतमा आदिदैविक र आदिभौतिक कुराहरू रहेको विश्वास गर्ने गरेका छन्। विभिन्न अध्ययन तथा अनुसन्धानका मद्दतले विज्ञानले भागवतको प्रयोगले शरीर र मनलाई लाभ हुने कुराको पनि पुष्टि गरिसकेको छ। तर पछिल्ला दिन विशुद्ध ज्ञान प्राप्तिका लागि भागवत लगाउने चलन हराउँदै गएको पाइन्छ। भागवत आदि पुराण केवल धन तथा चन्दा संकलन गर्न मात्रै लगाउने बानी सुरु भएको छ। नेपाल संस्कृत विश्वविद्यालयका अर्का सहप्राध्यापक नवराज पाण्डे भन्नुहुन्छ।
7 दिनमा गरिनेलाई सप्ताह भनिन्छ। संकल्प गरेर पनि त्यो लगाइन्छ र निष्काम भावनाले पनि यो लगाइन्छ। भागवतमा भनेपछि सबैको आकर्षण हुने भएको हुनाले त्यहीलाई माध्यम बनाएर यो चन्दा संकलन गरेर कार्यक्रम गर्ने गरेका छन्। यो चाहिँ ठिक होइन। समाज सुधार्नको लागि सत्कर्म राम्रा ठुला ठुला यी महापुरुषहरूले, साधु सन्तहरूले लगाउनुहुन्छ। त्यो अरूको उपकारको लागि, कल्याणको लागि, राम्रो कामको लागि गर्नु ठिक हो। विभिन्न अरू गर्नको लागि पनि संकलन गर्दा त्यो ठिक होइन।
निश्चय पनि भागवत आदि पुराणले ठूलो महिमा र ज्ञान बोकेका हुन्छन्। त्यस्ता पुराण केवल पैसा संकलन गर्न आयोजना गरिने हुनाले तिनमा भएको मूल ज्ञान के छ भन्ने कुरामा कसैको ध्यान पुग्न सकेको छैन। मानिसहरूले सहयोग गर्छौं भनी ठूलो रकम बोल्ने तर पछि सहयोग नगर्ने बानी पनि यसैका कारण हाबी भएको देखिन्छ। सप्ताह, पुराण आदिलाई मर्यादित बनाउन पनि सम्बन्धित क्षेत्र सचेत हुनुपर्ने देखिन्छ।